2072 सालमा संविधान बन्यो। संविधान बनिसके पछाडि त्यहाँबाट एउटा सत्ताको यस्तो एउटा खेल सुरु भयो। नेपालको पपुलेसनको ठुलो हिस्साको मेमोरीमा अहिले 72 साल पछाडिको सत्ताको त्यो खेल मात्रै टाँसिएर बसेको छ। कहाँबाट सुरु भयो हेर्नुहोस् त। काङ्ग्रेस र एमालेको बिचमा पहिला झगडा भयो, एमाले र माओवादी मिलेर सरकार बनाउनु भयो। एमाले र माओवादी मिलेर सरकार बनाएको केही समयभित्र हामीले माओवादीलाई त्यहाँबाट थुतेर ल्यायो, काङ्ग्रेस र माओवादी मिलेर सरकार बनायो। 8-9 महिना प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, त्यसपछि हामी बन्यौँ। हामीसँग सरकारमा बसिरहेको छ माओवादी। सरकारमा बस्दा बस्दै गएर एमालेसँग गएर पार्टी नै मिलाएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। नेकपा बनेर चुनाव लड्यो, प्रचण्ड बहुमत प्राप्त गर्यो। आनन्दले नेकपा चलाएको भए हुन्थ्यो, नेकपा टुट्यो, फेरि हामीसँग आएर हामी मिलेर सरकार बनायो। हामी दुईटा मिलेर चुनाव लड्यौँ नि त अस्ति 79 सालमा हामी दुईटा मिलेर चुनाव लडेको हो नि त। चुनाव लडेको केही समय भएको छैन, चुनाव मचिसकेको छैन, फेरि एमाले र माओवादी मिलेर सरकार बनायो। एमाले र माओवादी मिलेर सरकार बनाएको केही दिनमा अहिले पनि विष्णु दाइले प्रचुर पार्लियामेन्टमा बोलेको याद गर्छु म, ढोक्सा थाप्ने होइन भनेर ओलीजीले बोल्नुभएको थियो, पिजडा होइन। हामीले दुईजना हो, हामी फरक मत, हामीले दुईजनाले फरक मत राखेको त्यो बेलामा प्रचण्डजीलाई हामी भोट नहालौँ, यस्तो गर्नु, अपोजिसनमा बसौँ भनेर भनेको, मान्नु भएन। तुरुन्तै गएर हामीले बहुमत त्यहाँ गएर सरकारमा हामीले पनि मिस्यौँ। त्यसपछि हामी प्रचण्ड थुतेर ल्यायौँ। फेरि काङ्ग्रेस र माओवादीको सरकार बन्यो। काङ्ग्रेस र माओवादीको सरकार बन्दा बन्दै माओवादी र एमालेको सरकार बन्यो। म काङ्ग्रेसको महामन्त्री, म कतारमा भाषण दिइरहेको थिएँ। 3 वर्ष अब दायाँ पनि हुन्न बायाँ पनि हुन्न, काङ्ग्रेस प्रतिपक्षमा बस्छ भन्दै थिएँ। काठमाडौँ आइपुग्दा सत्ता पक्ष बनिसक्यो बाबा, थाहै छ। यस्तो पो हेर्नुहोस् त, अहिले प्रदेशमा हामी र एमाले मिलेर सरकार छ, अस्ति प्रदेशमा हामी र माओवादी मिलेर भोट लिएको होइन। यस्तो पनि हुन्छ। यो 8-9 वर्षमा हेर्नुहोस् त हामीले के गर्यौँ, हामीले यति धेरै नागरिकहरूलाई हेप्यौँ। हामी जोसँग मिले पनि हुने, जोसँग त्यो मिलेको कुरालाई जहाँ लगेर भत्काए पनि हुने, कुनै लजिक दिनु नपर्ने, कुनै रिजन नचाहिने, मिल्नलाई पनि नचाहिने, छोड्नलाई पनि नचाहिने, जम्मा केवल एउटा कुरा चाहिने, प्रधानमन्त्री हुनुपर्ने। त्यो पनि कसलाई हुनुपर्ने? दुईजना तिनजना नेतालाई आलो पालो हुनै पर्ने, जसरी पनि हुनुपर्ने। म लडेको हुँ नि संसदीय दलको नेता, मैले कुनै अहङ्कार राखेर भनेको होइन। मलाई अहिले पनि याद छ, त्यो बेला वर्ल्ड कप फुटबल आइरहेको थियो, दाइ र म बसेर बाहिर फोनमा वर्ल्ड कप हेरेको, पछि हामीले त्यो पोर्चुगल गेम हेर्दा झुकिएर अर्कै गेम हेरेछौँ नि हामीले, है। भित्र शेरबहादुर दाइको हामी थियौँ, हामीलाई बोलाएर उहाँले भन्नुभयो, भाइहरू के के हुने हो सब दिन्छु म, कुन कुन मन्त्री हुने हो सब दिन्छु भाइहरूलाई म, भाइहरू किन लड्नु पऱ्यो भन्नु। अनि हामीले गएर भनेको, हामी दुईजनाले गएर हामी हार्छौँ, हामीलाई राम्रोसँग थाहा छ, हामी हार्छौँ थाहा छ, तर पनि आज हामी तपाईँसँग लड्छौँ। किनकि तपाईँसँग किन लड्नुपर्छ भने तपाईँ प्रधानमन्त्री बन्नुहुन्न। बाहिरको नागरिकहरूको ठुलो पङ्क्तिले तपाईँ प्रधानमन्त्री नबनोस् भन्ने चाहेको छ। त्यो नागरिकको पङ्क्ति भनेको अघि मैले कथामा भनेको मेरो बा जस्तो मान्छेहरू पनि, तर उसको हैसियत छैन नि त। तर सांसदको सङ्ख्या गन्दै गर्दा त म त नराम्रोसँग भुइँमा पछारिएँ नि। मलाई थाहा थियो म पछारिन्छु भन्ने, विश्वप्रकाशलाई पनि थाहा थियो म पछारिन्छु भन्ने, मेरो प्रस्तावमा बस्न आउँदै गर्दा थाहा नभएको होइन। तर त्यो नागरिकको आवाजको प्रतिनिधित्व हामीले गर्न खोज्यौँ।